यात्रामा भएको विषयवस्तु लिएर यहाँले मलाई जिज्ञासा राख्नु भएको होला, यहाँलाई हार्दिक धन्यवाद छ। म दुईवटा बैठकमा चाहिँ मेरो आफ्नो स्वास्थ्यको कारणले, व्यस्तताको कारणले नभ्याएर नगएको हो। र बाँकी कुराहरू त त्यो विषयमा उठेका छन्, उठ्ने क्रम छ। मेरो भनाइ सर्टकटमा तपाईँहरूलाई सबै आदरणीय यहाँहरूसँग जोडिएर यो मिडियासँगलाई हेर्न चाहनुहुने, हेरिरहनुहुने र समय सान्दर्भिक यात्रा क्रममा कुरा राख्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालभन्दा बाहिर रहने नेपाली सम्पूर्णलाई मेरो चाहिँ पुष्ट के छ कुरा भन्दा, धरान उपमहानगरपालिकालाई चाहिँ नि बाटो खुल्ला गर्नको निमित्त सबै हामी जनप्रतिनिधिको अहम भूमिका हुने गर्दछ। बजेटमा केही तलमाथि हुनसक्छ, त्यो अब चाहिँ घरै व्यवहारमा त घरभित्रै पारिवारिक कुरा केही कुरामा चाहिँ नि तलमाथि हुन्छ भने हामी त विभिन्न दलबाट गएका छौँ। नगर प्रमुख स्वतन्त्र आउनु भएको छ। संसारमा समय सबभन्दा बलियो समय परिस्थिति हुँदो रहेछ। समय परिस्थिति कालखण्डको यात्रामा 79 पछाडि धरानको नेतृत्व गर्न धरानको अभिभावकको रूपमा हाम्रा नगर प्रमुख हर्कराज राई आउनु भएको छ र नेकपा माओवादी केन्द्रबाट उपमेयर आउनु भएको छ र हामी चाहिँ नि अन्य दलहरू राप्रपा र नेकपा चाहिँ माओवादी केन्द्र र नेकपा एमालेको हामी जनप्रतिनिधि छौँ। आजसम्म तेस्रो बजेट जसोतसो बनेर धरान 79 पछाडि चलिरहेको छ र यो आउने चौथो बजेट चलिरहेको यो बनाउने क्रममा 82-83 को बजेटको क्रममा केही चाहिँ नि हाम्रा आफ्ना कुराहरू तलमाथि हुन गएको छन्। ती कुरालाई जोड्दै अब बजेट यो 27 गते या यो महिनाभरिमा हामीले नगरसभा गर्नुपर्छ। नगरसभा गर्नु, नगर उद्घाटन सभा उद्घाटन गर्नुपर्छ। त्यसो गरिएन भने चाहिँ अलिकति धरानलाई चासोको विषयमा।
तर त्यो दिशातर्फ चाहिँ बैठकहरू, तपाईँहरूको छलफलहरू गइराखेको देखिँदैन।
होइन, यस्तो छ हजुर, अब यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा डेमोक्रेसी प्रजातान्त्रिक अभ्यास गर्नुपर्दछ। प्रजातान्त्रिक अभ्यासको क्रममा कुराहरू उठ्छन्, सम्बोधन हुने क्रम पनि जारी छ। केही अब उपयुक्त समय हुन सकेन होला, तर पनि यसलाई निर्णयमा पुग्नको लागि नगर प्रमुखज्यूहरू र हामी सबैको जवाबदेहिता हो, त्यसमा उन्मुख छौँ हामी।
मेरो अघिको प्रश्न चाहिँ के थियो भने तपाईँ दुई बैठकमा आउनु भएन, अनि त्यही समयमा कार्यपालिकामै के जानकारी आयो भने तपाईँले संसदीय दल नेकपा एमालेको संसदीय दलको नेताबाट राजीनामा दिनुभयो, त्यो चाहिँ पार्टीले एकदमै दबाब दिएको कारणले गर्दा हो भन्ने कुरो उठ्यो। त्यस्तो हो अध्यक्ष?
त्यस्तो होइन।
बजेट पास गर्नु हुँदैन अहिले भन्ने दबाब तपाईँलाई थियो अरे पार्टीको भन्ने कुरो आयो।
अनि त्यस्तो होइन, जे
तपाईँ चाहिँ बजेट पास गर्ने लाइनमा हुनुहुन्थ्यो अरे।
अनि बजेट त पास गर्ने लाइनमा हुबहु जे आयो त्यो पास गर्ने पक्षमा त्यति हामी अन्धभक्त होइनौँ। तथापि मैले भने यो 2074मा निर्वाचन भए पछाडिको वडा अध्यक्ष हामी निकै छौँ, 8-9 जना छौँ।
हजुर।
जसमध्ये मलाई हिजो पनि पहिलो कार्यकालमा पनि मलाई पार्टीले सिलिङ र स्रोत निर्माण समितिमा मलाई पठाएकै हो। हिजो 5 वर्षमा चाहिँ पहिलो 74-75को बजेट हामीले बनाउनु पाएनौँ, रेडिमेड थियो। 75देखि आएर बजेट हामीले बनाएकै हौँ र 79 पछाडि फेरि मलाई पार्टीले टिकट दियो, मलाई चाहना मैले गरेँ। छुटेका कामहरू गर्नको निमित्त पार्टीसँग म आग्रह हुँदा जनताले भारी मतले विजय गराउनु भयो। त्यसो हुँदा बजेट बनाउने क्रममा पहिलाको भन्दा धेरै चाहिँ नि प्रजातान्त्रिक अभ्यास गरिएको छ यसपालि। गत साल पनि 9पल्ट बैठक बस्यो स्रोत तथा सिलिङ निर्माण समिति।
हजुर।
त्यतिखेर चाहिँ के भइदियो भने विषयगत समितिको बजेटहरू काटिएको थियो। जस्तो सामाजिक विकास समितिको बैठक त्यो शाखाको चाहिँ समितिको लाइसेन्सको बजेट काटिएको थियो, खेलकुदको काटिएको थियो। अनि बजेटहरू सबै काटेर आउँदा त्यसमा छलफल बहस गर्दै गर्दै जाँदाखेरि बजेटको आकार पनि ठुलै थियो।
हजुर।
र अन्तिममा हामीले 8औँ पटक बैठक बसिरहँदाखेरि 36 करोडको हाराहारी घाटा बजेट बनाएर जानुपर्छ होला। यो अपर्याप्त अपुग विषयको समिति वडाहरूको पूर्वाधारको सबैलाई समेटेर जाँदाखेरि नगर भिजन, नगरका मेयर भिजन, उपमेयर भिजन र चाहिँ अनिवार्य दायित्वहरू पनि लिएर जानुपर्ने गर्दाखेरि योपल्टभन्दा अघिल्लो सालको बजेट चाहिँ 81-82मा दायित्व बढी थिए। त्यसमा 9पल्ट बैठक हुँदाखेरि हामी सक्यौँ र योपल्ट 17पल्ट बैठक बसेर 18औँपल्टमा निर्णय भएको छ। अनि कहाँ 9 कहाँ 17 18 भन्दाखेरि जति धेरै छलफल गरिन्छ, बैठक गरिन्छ, त्यति चाहिँ के हुँदो रहेछ भने निष्कर्षमा पुग्ने गरी छलफल हुँदो रहेछ। किनभने एजेन्डा आउँदाखेरि छलफलमा आज पुगेन सकिएन भने फेरि अर्कोपल्ट सार्ने, यदि सहज थियो भने त्यति सकिहालिन्थ्यो, दुईपल्ट पनि सकिन्थ्यो होला। त्यस कारणले प्रस्तावित बजेटहरू अब 82 83कोमा साह्रै मसिनो ढङ्गले लामो समयसम्म छलफल गरे हामीले। अब होला अलिक ढिलो बजेट बन्न गयो, बजेट बन्न ढिलो गएकोमा कसैको दोष छैन, हामी सबैको दोष हो। ढिलो हुन गएकोमा बजेट बनाउनै 18 पल्ट बैठक बस्नु पर्यो।
त्यो 18औं पटकको बैठकमा 4 जनाको सिग्नेचर छ त्यो सिलिङ समितिमा, होइन? तपाईँ र सावित्रा इवाराम जो नेकपा एमालेबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो तपाईँहरूको छैन भन्ने छ।
हजुर।
अब त्यो बैठकको निर्णयप्रति तपाईँको चाहिँ के हो? पार्टीको त एउटा धारणा होला त्यो सिग्नेचर नगर्नु भन्ने।
अनि हामीलाई यो मल्टिपार्टी सिस्टममा पार्टीले दिएको निर्देशन हामी जनप्रतिनिधिले मान्नुपर्छ। जसरी नगर प्रमुखज्यूलाई खुल्ला छ त्यो हामी कहाँ हुँदैन। त्यस कारणले दलीय व्यवस्थामा दलको दलीय अभ्यासको क्रममा संसदीय दल छ, संसद दल स्थानीय सरकार भएपछि संसदीय दलको प्र्याक्टिसमा जाने क्रममा आज मात्रै होइन, हिजो हामीले पहिलो कार्यकालमा पनि संसदीय दलको अभ्यास गर्दै आएको। त्यसो हुँदाखेरि हामीले चाहिँ नि 17औँ बैठक बस्दाखेरि नै बजेट सक्नुपर्छ, सिलिङ निर्धारण गर्नुपर्छ, ढिलो भयो भन्ने कुराहरू बैठकमा कुरा उठे। अनि पार्टीले दिएको बटम लाइन दुईवटा थियो। बजेट 17औँ बैठक बसिसक्दासम्म 2 अरब 20 करोडको हाराहारी बजेट धरानको बन्नुपर्छ, आवश्यकता छ। घटाउँदै घटाउँदै जाँदा त्यो पनि धेरैपल्ट बस्दाखेरि धेरैपल्ट घटाइयो, कहाँबाट के घटाउने केबाट के जोड्ने भन्ने कुरामा छलफल हुँदै हुँदै आउँदाखेरि 17औँ पल्टमा चाहिँ बैठक सक्नुपर्छ, आज निर्णय गर्नुपर्छ भन्ने कुरामा समिति त्यहाँ त्यसतर्फ उन्मुख भयो। अनि हामीलाई चाहिँ अलि अप्ठ्यारो के थियो भने बजेटको आकार अलिक घट्नुपर्छ, ठुलो घाटा बजेट बनाउँदाखेरि भोलि गएर त्यसलाई फुलफिल गर्न गाह्रो हुन्छ, स्रोतहरू कहाँ छ, स्रोत निश्चित रूपले निर्धारण गर्नु पर्यो। अर्को कुरा चाहिँ मेयर भिजन उपमेयर पोहोर जुन प्रकारले सकियो योपल्ट अलिक छलफल बहस गर्नुपर्छ होला भन्ने हिसाबले मेयर भिजन उपमेयर भिजन पनि शीर्षक हट्नुपर्छ भन्ने निर्देशन हामीलाई आयो। आइसकेपछि हाम्रो पार्टीबाट दुईजना, एउटा दलित महिला सदस्यजी र म दुईजना थियौँ, बाँकी 7 सदस्यमा 5जनाले आज पास गर्नुपर्छ भन्दाखेरि पार्टीले दिएको बटम लाइनलाई कार्यान्वयन गर्नको निमित्त आज हामी नगरौँ, एक दिन टाइम दिनुहोस् भनेर मैले चाहिँ नि हामी दुईजनाको तर्फबाट मागेकै हो र माग्ने क्रममा नगर प्रमुख लगायत समितिको सदस्यहरूले समय पनि दिनुभयो। त्यसो भइसकेपछि 18औँ बैठक बसिरहँदाखेरि भोलिपल्ट हामीले पार्टीको राय लाँदा जे थियो हिजो त्यही हो भन्ने कुरा भइसकेपछि हाम्रो कुरा त्यही राख्यौँ, आकार घट्नु पर्यो र भिजन चाहिँ मेरो भिजन दुईवटा चाहिँ शीर्षक हट्नु पर्यो भन्ने कुरा लाग्दाखेरि समितिमा 7 सदस्यमा 5 सदस्यले तपाईँहरूको आफ्नो कुरा राख्नु सक्नुहुन्छ, तपाईँको कुरालाई समर्थन गर्दै चाहिँ हामी बजेट पास सिलिङ पास गर्छौँ र चाहिँ नि पछि कार्यपालिकामा छलफल गरौँ भन्ने कुरा भइसकेपछि चाहिँ हामीले सही गर्न सकिएन। किनभने पार्टीले पठाएपछि पार्टीको हामी सिपाही हौँ, जनप्रतिनिधि भएको छौँ। त्यसो भन्दा त्यति कुरा राखेर निक्लिसके पछाडि बजेट त सिलिङ त निर्धारण भइसक्यो। त्यस पछाडि अलिकति के छ भने अब कता कता यहाँ हो यो के के हुँदै हुँदै गइसकेपछि म पनि अलिकति नभ्याउने भएँ, दुईवटा बैठकमा उपस्थित हुन सकिनँ। तर जुन प्रकारले यहाँले जिज्ञासा राख्नुभयो कि अप्ठ्यारो पारेको हो कि त्यहाँ सिग्नेचर गरेको भए पो अप्ठ्यारो हुन्छ, सिधै छ नि, हामीले सही गरेका छैनौँ।
त्यही त कार्यदल तपाईँको मन हुँदाहुँदै पनि त्यो कार्यदल बनेको रहेछ, कार्यदलको दबाब आयो रे भन्ने सुनियो
त्यो चाहिँ सिस्टममा के भन्दाखेरि संसदीय अभ्यासमा संसदीय दल गठन भइसकेपछि त्यो सञ्चालनमा रहँदा रहँदै कार्यदल बन्नु भनेको चाहिँ
हो, त्यसमा तपाईँको असन्तुष्टि हो,
त्यसमा कार्यदल बन्नु भनेको त्यो संसदीय दलले गरेको काम कर्तव्य काम कारबाहीहरू चित्त नबुझेर बनेको कार्यदल जस्तो मलाई महसुस भयो।
हस्तक्षेप बनायो, त्यसले हस्तक्षेप पनि गर्यो निर्णयमा
झन् झन्डै अब किनभने 17औँ 16औँ बैठकसम्म बसेका कुराहरू सबै लगेर मैले संयन्त्र प्रमुखलाई, हामी संसदीय मोर्चालाई हेर्ने काम त पार्टीले तयको संयन्त्र छ, संयन्त्रको प्रमुख को त भन्दा पार्टीको नगर अध्यक्ष हुन्छ, 5जना पदाधिकारी हुन्छ, 5जना पदाधिकारीले हामीले प्रत्येक बैठकको सचेतक मार्फत डकुमेन्ट हामीले बुझाएका छौँ।
पार्टीलाई, संयन्त्र नगर अध्यक्ष,
अब त्यहाँ पार्टीको संयन्त्र प्रमुखसँग कसको मतभेद भयो हामी बुझेनौँ, तर हाम्रो काम त गरेका छौँ नि। त्यसो हुँदाखेरि अन्तिम आवरमा आएर यो संसद दलको हामी दुईजना प्रतिनिधिलाई मात्रै नभएर पार्टीको नगरको अहिले कार्यकारी कमिटीलाई पो हस्तक्षेप गर्नु खोजिया हो कि भन्ने कुरा मलाई अलिक यो दिमागमा पस्यो कि। यसो हो भने सिस्टम प्रक्रिया पद्धति बेगर कुनै पनि संस्थाहरू अगाडि चल्न सक्दैन। त्यस कारण यो मल्टिपार्टी सिस्टमको एउटा नेकपा एमाले भनेको यो राज्यमै नेपालमै जनताको मन जितेर स्थापित भएको पार्टी, धरान उपमहानगर कमिटीको पार्टी मार्फत हामीलाई पठाएको संसदीय मोर्चामा पठाएको, मोर्चाको मलाई संसदीय दलको प्रमुख जिम्मा दिएको, पार्टीको चाहिँ त्यो सिलिङ र स्रोतको छलफलको कुराहरू रिपोर्टिङ हुँदै गएको, अन्तिममा 18मा हामीले दिएको पार्टीको बटम लाइन चाहिँ मा अब यो हो भन्दाखेरि हामीले सही नगरी निक्लेर जाँदा पनि असहमति छ भन्दा भन्दै पनि पास भएर आएको, बजेट आवश्यकता भएको। फेरि त्यसो हुँदाखेरि कार्यदल बन्दाखेरि अब कार्यदललाई गर्न दिउँ न त भनेर म चाहिँ अलिकति रेस्ट पनि भएर बसेको। अर्को कुरा चाहिँ हजुरलाई
भनेपछि कार्यदललाई तपाईँले सहज बनाइदिनु भयो। तर कार्यदल गठन चाहिँ खासमा मैले सोद्धाखेरि चाहिँ यो संसदीय दलको नेताज्यूलाई चाहिँ सहजीकरण गर्न, उहाँलाई सहज बनाउन गठन भएको भन्नुहुन्थ्यो, तर त्यसले चाहिँ तपाईँलाई अप्ठ्यारो बनाएछ।
अर्को कुरा हजुरलाई त्यो अब अप्ठ्यारो बनाएन भनेको मैले भने नि, यो कार्यदल बनेपछि कार्यदलले त्यसलाई हिजो गरेको क्रियाकलापहरू अब लानुपर्ने कुराहरू जोड्दै जाने काममा कार्यदलले गरिरहेको छ। अर्को कुरा तपाईँको के छ भने धरानको बजेट, अघि मैले भने नि, धरानको बजेट बनाउने क्रममा आज म त नयाँ होइन, हेर्नुहोस् कार्यदल चाहिँ नयाँ फेरि नेतृत्वहरू हाम्रो नेताहरू हुनुहुन्छ।
हो, यो त पहिलो पटक यसरी बनेको होला कार्यदल, नत्र भने अहिलेसम्म थिएन त्यो।
कार्यदल यो पहिलो हो, मेरो यो 9 वर्षको बजेट बनिरहँदाखेरि यो कार्यदल बनेको नयाँ हो। यो हामीलाई यो नयाँ अभ्यासको क्रममा
भनेपछि यसले त तपाईँहरूको भूमिकाप्रति नै प्रश्न उठायो नि।
त्यो भन्दा पनि यो समितिले गरेको स्रोत तथा सिलिङ निर्धारण समितिले गरेको निर्णयमा हाम्रो दुईजनालाई नपत्याएर चाहिँ अलिक दल विलम्बी चाहिँ हो कि भन्ने हिसाबले पनि कार्यदलको एउटा अलिकति समन्वयकारी भूमिका निर्वाह गर्न त्यो समितिसँग बस्न खोजेको हो कि त्यो बाटो निकास निकाल्नलाई
त्यही त। यसले चाहिँ बजेटको सन्दर्भमा तपाईँहरू र कार्यदल बिचमा अथवा पार्टीको नेतृत्व बिचमा टसल छ भन्ने कुरो देखिएको छ।
छैन। त्यस्तो होला, त्यो कसैले भन्दा त्यो होला, तर हाम्रोमा छैन।
हजुर।
कार्यदल भनेको अहिले आएर हामीले गरिरहेको काम, दुईजनाले गरेको काममा सहयोग पुग्नको निमित्त, छुटेको कुरा जोड्नको निमित्त, समन्वय गर्नको निमित्त बनेको होला भन्ने हिसाबमा मलाई चाहिँ त्यो आभास छ, महसुस छ। अर्को कुरा चाहिँ हजुरको घाटा बजेट बन्नु हुँदैन भन्नेमा त अहिलेसम्म निर्वाचित 3जना मेयर नगर प्रमुख पाएँ मेरो यात्रामा, अनि कार्यवाहक मेयर 1.5 वर्ष, 4जनाले बजेट बनाउँदाखेरि नेकपा एमालेको तर्फबाट 2.5 वर्ष बजेट बनाएको छ, नेपाली काङ्ग्रेसको नेतृत्वबाट 2.5 वर्ष, अहिले स्वतन्त्र मेयर हुँदाखेरि चौथो बजेट बन्दैछ।
हजुर।
यो त मलाई त सुशासनको सिद्धान्त अनुसार सुशासनभित्र रहेर बजेट बनाउने क्रममा त आफै छु नि त। त्यसो हुँदाखेरि हिजोको चाहिँ नि कार्यवाहक मेयर अनि निर्वाचित उपनिर्वाचनमा आएको नगर प्रमुख र अहिले आएका नगर प्रमुख सब बजेट बनाइरहने क्रममा 53 करोडसम्म घाटा बजेट बनाएको छ। त्यो अध्ययन छ, त्यो हामीले अनुभव छ क्या।
हो।
त्यो कसरी कहाँबाट गयो त? धरान त डुबेर गएन त। 53 करोड, 46 करोड, 36 करोड, योपल्ट मलाई लाग्छ अब 57 करोडमा 6 करोड त अलि आएको छ, 51 करोड। अनि बजेट बनाउने क्रममा हाम्रो काम कर्तव्य अधिकार त के हो? हामी जनप्रतिनिधि त अब जस्तो वडा नम्बर 15मा गत सालसम्म 1 करोड 90 लाख पैसा उठ्थ्यो भने आज 2 करोड 27 लाख उठिरहेको छ। हाम्रो टार्गेट जनप्रतिनिधि 15 वडाको जनप्रतिनिधिको अर्को साल 22, 83, 84को लागि बजेट बन्दाखेरि 3 करोडभन्दा बढी बनाउने हाम्रो यात्रा छ गर्नलाई।
लक्ष्यलाई पुरा गर्नको लागि तपाईँहरूको पहल हुन्छ।
त्यस कारण
त्यही त मैले यही बुझ्नु खोजेको। यो पहिलोचोटि घाटा बजेट बन्न खोजेको त होइन, बन्न लागेको होइन, तर किन तपाईँहरूको तर्फबाट चाहिँ एकदम यो प्रति चाहिँ असहमति भइरहेछ बजेटको सन्दर्भमा?
बजेट त त्यो कसले के गर्नु खोजे त्यो मैले चाहिँ त्योसँग अलिक चासो दिइनँ।
होइन, पार्टीकै तर्फबाट, तपाईँहरूकै तर्फबाट त्यहाँ 5 बुँदेमा पनि यो कुरो छ नि त।
त्यो अब कार्यदलले बनाएको 5 बुँदा हो, यो पार्टीले बनाएको हो, त्यसलाई चाहिँ नि अलिक केही
हजुर, ए हजुर, पार्टीको हस्तक्षेप अलिक बढी रहेछ भन्ने कुरो बुझियो।
दुईटा बटम लाइन कुराहरूमा हिजो पनि अलिक ओझेलमा पारियो, अब ओझेल पार्नु हुँदैन भनेर त्यो 5वटा बुँदाको चाहिँ एउटा ध्यानाकर्षण पत्र गएको छ।
आहा, ए
त्यो जाँदाखेरि यो चाहिँ नि केही गरौँ भन्ने न हो। त्यसमा नगर प्रमुखज्यूले पनि के गर्नुपर्छ भन्ने हिसाबमा हात हात मिल्यो भने राम्रै हुन जान्छ, मिल्नु पनि पर्छ। तर पनि अब तपाईँहरू आदरणीय व्यक्तित्वज्यूहरू यो महिनाभरिमा 27-28 गतेभित्रमा नगर सभा उद्घाटन गरिएन भने अब धरानको चाहिँ नि कर्मचारी तलब पनि हुन्छ, किनभने काम गरेपछि ज्याला त पाउनु पऱ्यो नि त।
के हुन्छ? अब चाडबाड आइसक्यो हो।
हरेकले कुनै पनि सामाजिक संस्था, राजनीतिक संस्था, राजनीतिक पार्टी, राजनीतिक पार्टीमा नहोला, त्यो सङ्घ संस्था सरकारी संस्थाहरूमा काम गरेपछि दाम त पाउनु पऱ्यो नि त। अनि उहाँहरूको पनि त अब आवश्यकता परिपूर्ति भनेको काम गरिसक्नु भएको छ, साउनको सक्नुभयो, भदौको सकिने क्रममा छ, असोज महिनाको एक महिनाको वार्षिक पेस्की पाउने सिस्टम छ, त्यो पैसा पुनः प्राप्त नगर्दा अनि जनशक्ति कहाँबाट लिने?
अब त्यसको लागि त कार्यपालिकामा बजेट पास गर्न बहुमत चाहिँदो रहेछ। अब नेकपा एमाले बहिष्कार गरेपछि त बहुमत नपुगिरहेको अवस्था छ।
अनि अब यस्तो छ हजुर, बहुमत
अब त्यसमा तपाईँहरूको पनि भूमिका केही होला?
अल्पमत भन्ने कुरा चाहिँ कुरामा यहाँहरूको जिज्ञासा सही हो। बहुमत अल्पमत हुँदाहुँदै यसको खोज गर्दै गर्दै कहाँ पुगिने हो? बजेट त चाहिन्छ। मैले भने त अस्ति पनि भनेको छु, अहिले पनि भन्छु हजुरहरूलाई, बजेट 15 नम्बर वार्डलाई चाहिन्छ। हिजो गाउँपालिका हो यो एउटा चाहिँ त्यत्रो जिम्मा लिएको, आज 1800 भन्दा बढी बिजुलीको पोलहरू छ, त्यो पोलमा बत्ती अँध्यारो हुँदैछन्। जनप्रतिनिधि जवाबदेही हो, वडाध्यक्ष मात्रै होइन, सदस्य सबै जवाबदेही हो। त्यो बत्ती कहाँबाट तिर्ने? यहाँ जनशक्ति हरायो भने जनप्रतिनिधि हामी कसले कम्प्युटर चलाउन जान्दछौँ, कसले काम गर्छौँ, आएर बस्नु पऱ्यो काम गर्नु, होइन भने जनता त आउँछन्, जनता आएर हामीले बाटोमा चाहिँ ल काम भएन भन्ने बित्तिकै हामीले के जवाब दिनु, हामी के गर्नु आएको भन्ने कुरा, त्यो उत्तरदायित्व पनि हाम्रो जिम्मा हुन्छ।
अब त्यो हो, अब त्यो 5 बुँदेकै अडानमा रहने कि त्यसमा लचिलो भएर बजेट पास गर्ने, के गर्ने हो बाटो?
होइन बजेट त हजुर अब त्यो 5 बुँदेमा मेरै गोरुको 12 टका भन्ने जसलाई पनि लिनु त लिन्छ, नगर प्रमुखजी पनि आफ्नो अडान छोड्नुहुन्न होला, किनभने अन्य दलले पनि छोड्दैन नि त। अन्य दल पनि 7 सदस्यले बनाएको पास गरेको स्रोत तथा सिलिङ समितिले पास गरेको बजेट 2 अरब 20 करोडभन्दा माथिका छन्, ती बजेट त कार्यान्वयन गर्छौँ भनेर अगाडि बढिरहेको छ।
समितिबाटै पास भइसक्यो।
तर बिचमा रहेर नगर प्रमुखज्यू अनि कार्यपालिका सदस्य सबैजना हामी बसेर यसरी गर्दा हुन्छ कि भन्ने कुरामा केही लचकता अपनाउनु चाहिँ पर्छ। त्यो गरेर पनि हामीले बजेट चाहिँ बनाउन पर्छ। मेरो त्यति छ।
त्यो बाटोबाट भएन भने के तपाईँले बजेट पास गर्ने सन्दर्भमा
अब त्यो बाटो भएन भने पनि विकल्प त छ जस्तो लाग्छ, किनभने 13वटा वार्डले त सिलिङ पढिसकेको छ।
गरिसकेका छ हो। अब 3टाले सिग्नेचर गर्यो भने पास हुने सम्भावना छ।
अनि अब जोड घटाउ कुरामा अहिले हामी 30 जनामा 29 जना छौँ, एकजना बाहिर छ, हिसाब तपाईँले गरिहाल्नुहुन्छ नि।
हजुर।
अनि बजेट बनाउनुपर्छ भने वडा अध्यक्षहरू पनि अगाडि छन् नि त, नबनाऊ भन्ने छ, नबनाऊ भन्नेमा चाहिँ ए बाबा खानै खान्न भन्दाखेरि कति चाहिँ नखाने, के खाएर बच्ने? कि त गौतम बुद्ध जस्तो जङ्गल गएर बस्नु पऱ्यो। तर हामी जनता काम गर्नु आएको हो नि त, हामी जनता काम गर्नु आउँदाखेरि खाँदिनँ गर्दिनँ हुँदैन भन्दाखेरि कसको लाग्यो भन्दा आफ्नै लाग्यो।
भनेपछि तपाईँ पनि
वडामा भएका जनताले त आफ्नो इच्छा उहाँहरूको सोचअनुसार काम गर्नु आएको, उहाँले मत दिएर पठाएका छन्, हात जोडेका छन् हिजो हजुर भनेर, अहिले हात जोड्नै पर्छ। त्यस कारणले यो कोसँग रस्साकसी गर्ने
यो फ्लोर क्रस हुने सम्भावना छ अध्यक्ष?
भनेर अब त्यो त मैले देखेको छु। समय र परिस्थिति बलवान हुन्छ हजुर, समय परिस्थिति बलवान हुन्छ।
हजुर।
खानु हुँदैन भनेर खानु नदिँदा पकाएको खानेकुरा नदिँदा त्यो भाँडा पनि कतिखेर कहाँ कसले बोकेर लान्छ, त्यो अवस्थामा आउन सक्छ नि। फ्लोर क्रस त हो।
त्यो सम्भावना छ।
अब मलाई लाग्छ बजेट बढ्नुपर्छ हजुर, मेरो यति कुरा छ।
अध्यक्ष, अब आजको चाहिँ कार्यपालिकामा जानुहुन्छ कि हुन्न? आजको एजेन्डा के हो?
ल जाने मेरो अलिक फुर्सद पनि हट्यो अहिले म खुब फुर्सदै छ, समस्या अलिक समाधान हुँदै गए।
के हो एजेन्डा खासमा चाहिँ? हजुर,
म आज चाहिँ कर्मचारीहरूको जुन 3 सदस्यीय स्थानीय सरकारले बनाएको कर्मचारी तहवृद्धि छ नि, तहवृद्धिको कुरालाई चाहिँ उहाँले बनाएको प्रतिवेदन पेस गरेको प्रतिवेदनलाई आज पास गर्नुपर्छ।
आजको एजेन्डा चाहिँ के हो? बजेटै हो अथवा अरू केही छ? ए,
उहाँहरू तहवृद्धि भएर जाने ढिलो भइसक्यो भन्ने हिसाबले आज एउटा प्रस्ताव मात्रै छन्। तथापि त्योभित्र के के ल्याउनु नगर प्रमुखजीले अब छलफल होला, तर मलाई लाग्छ एउटै मात्रै हो।
विविधमा अरू पनि आउला।
म चाहिँ बोल्नु पाएँ भने भरै बजेट बन्नुपर्छ भन्नु त पाइयो नि। बजेट अनिर्णयको बन्ती धरानलाई कालो पार्नु हुँदैन।
हजुर।
कालो कसले भन्दा मैले पार्दैछु, जनप्रतिनिधि म पनि हो नि त। नगर प्रमुख, उपप्रमुख, वडाध्यक्ष, कार्यपालिका सदस्य सबै कसैले केही जितिँदैन। बजेट धरानको नबनेर कालो भन्दा म पनि जवाबदेही हो। जनताले मलाई कटघरामा उभिँदा, भानचोकमा उभिँदा सोद्धा के लिएर जाने, बाना गरेर त हुँदैन हामी त।
हुँदैन।
त्यस कारणले यो जिम्मेवारीबाट हट्न जो कोसिस गर्छ अर्कोपल्ट आफू नउठ्ला, आफ्नो पार्टीबाट मान्छे त उठ्छ नि, त्यतिखेर मान्छे बात गरिआउँछ। हामी काम गर्ने, रस्सा कसी यो गर्ने त्यो गर्ने, ठुलो कराउने साह्रो कराउने त्यो ठाउँ होइन त्यो। यो क्याबिनेट सरकारको बैठक हो। सरकारको बैठकमा एकदम इमान्दारितापूर्वक प्रस्तुत हुनुपर्छ, बजेट बन्नुपर्छ, यति कुरा छ हजुर मेरो। ल ल धन्यवाद।
हुन्छ अध्यक्षज्यू, समयको लागि धन्यवाद। अब यहाँ कार्यालयमा सेवाग्राही पनि हुनुहुन्छ होइन, त्यसले गर्दा धेरै हामीले पनि डिस्टर्ब गर्न चाहेनौँ।
हुन्छ हजुर, हजुरले आइदिनु भयो, ठिक छ हजुर।
हस्, धन्यवाद।
मैले जे सोध्नुभयो मलाई लागेकोमा सीता लिम्बू पऱ्यो कि जानकारी गरेँ। धन्यवाद हजुर।
हस्, धन्यवाद।